ताप्ली गाउँपालिकाको वडा नम्बर 2 लेख गाउँको यो ताप्ली पोखरीको सबैभन्दा माथि यो समुद्री सतहदेखि 1800 मिटर अग्लो उचाइमा छ। यो चाहिँ ताप्ली गाउँपालिकाको सबैभन्दा उचाइको ठाउँ हो।
हजुर
यो ठाउँमा ताप्ली पोखरीको विकासको निम्ति, समृद्धिको निम्ति तपाईँहरूले यहाँ एउटा यो भ्यू टावर बनाउनु हुँदो रहेछ, जसको क्षेत्र चाहिँ तपाईँ वडा अध्यक्ष भएको हुनाले छत्रबहादुर श्रेष्ठ, ताप्ली गाउँपालिका वार्ड नम्बर 2 लेखाउँको अध्यक्ष हुन्छ।
हजुर
यो बारेमा यो के हो अलिकति बताइदिनु त, कहिलेदेखि बनाउनु भयो, कति बजेट पर्यो? क्यामेरातिर यता फर्केर, क्यामेरातिर फर्केर।
यो चाहिँ मलाई ठ्याक्कै त्यस बजेटको बारे चाहिँ भएन। यो
ए मतलब उद्धव सिंह थापाको नेतृत्वले बनाएको
उद्देश्य थाहाको नेतृत्व बनाएको र यसलाई चाहिँ दुरुपयोग भयो भनेर यसपालि फेरि 24 लाख पैसा परेको छ।
24 लाख फेरि यसलाई थप्ने यसलाई।
हजुर। अनि यसलाई चाहिँ एक तलासम्म
अहिलेसम्म कति जति परेको चाहिँ तपाईँलाई थाहा छ?
खै कति करोड हो त्यो मैले बिर्सिनु भएन।
के मतलब यो यसको बनाउँदाखेरि होइन, यसको यो हुन्छ नि होइन, डिपिआर बनाउँदाखेरि कति तला बनाउने कुरा थियो त्यतिखेर?
यसको चाहिँ 5 तलासम्म बनाउनु
5 तला त्यसरी बनाएको। यो 5 तलालाई थाम्ने यसको पूर्वाधार छ, अहिलेसम्म पिल्लरहरू सबै बनाएको छ।
छ बनाएको छ
अब यसपालि चाहिँ के पालिकाले लगाएको हो कि प्रदेश सरकारले हालेको 24 लाख?
प्रदेश सरकारले।
प्रदेश सरकारले 24 लाख हालेको। त्यसमा चाहिँ कति यो भवन बनाउने र कति चाहिँ के अरे प्रचार प्रसारको कुरा गर्नुभएको थियो?
एक लाख चाहिँ प्रचार प्रसारको बारेमा चारैतिर, ताप्ली गाउँपालिका चारैतिर अनि 24 लाख चाहिँ अनि त्यहाँबाट यो भवन बनाउनु
क्यामेरातिर फर्क्नु, यता फर्क्नु, भवन निर्माण। तपाईँले यसलाई होइन दुरुपयोग भयो भनेर कुरा आइराख्दाखेरि तपाईँले चाहिँ यसलाई बनाउनुपर्छ भन्ने भयो, पुरानो आयोजनालाई पनि सपोर्ट गर्नुपर्छ भनेर योभन्दा अगाडिको तपाईँ 74 सालको चाहिँ पनि यो वडा सदस्य भएको हुनाले पनि गर्नुभयो।
बनाउनुपर्छ। हजुर हजुर हजुर
अब कहिलेसम्म यो बन्छ त? तपाईँ 24 लाख पैसा आइसकेछ, यही आर्थिक वर्ष आउँदो असारसम्म त सक्नुपर्छ, 81 असारसम्म छ।
हजुर। यो तत्काल अब सकिन्छ।
कहिले काम सुरु गर्नुहुन्छ त यो पुस माघमा?
अब पुष्पा होला। हजुर
यो के ठेक्का लाग्ने काम भयो?
भयो, ठेक्का लाग्ने भयो भएन। अब त्यो उसको आह्वान भइरहेछ,
के यो उपभोक्ता समितिले बनाउने कि ठेक्का लगाएर?
ठेक्का लगाएर।
ल ठिक छ। यहाँ के कतिवटा कोठा निक्लिने के छ यस्तो सुन्नमा बुझ्नमा तपाईँलाई आएको
यसको चाहिँ मैले ठ्याक्कै उ भएन। अब यो अस्ति हामी गाउँपालिका अध्यक्षज्यू अनि कार्यकारीज्यू पनि आउनुभएको थियो, अनि 1 5 3 नम्बरको वडा आउनुभएको थियो, अनि 5 नम्बरको वडाज्यू आउनुभएको थियो।
छ?
अनि बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अनि चारैतिर प्रचार प्रसार गरौँ, अब भयो यो भन्ने कुरा भयो। अनि मैले नै डिटो लिएर यत्रो लगानी भयो सरकारको, योभन्दा अगाडि यो हाम्रै पैसा हो, यसलाई चाहिँ एक तला उठाउनुपर्छ भनेर चाहिँ अब राख्यौँ।
तपाईँले राख्नुभयो, अब बन्छ होइन त?
अब बन्छ।
यो 81 सालसम्ममा यो यहाँ एउटा भ्यू टावर देखिन्छ।
हजुर देखिन्छ।
ल यहाँलाई धन्यवाद। भिडियो रोकिदिनु गर्नुपर्छ।
हजुर
हामी अब फेरि सङ्ग्रहालय पनि छ होइन यहाँ?
हजुर छ।
त्यो सङ्ग्रहालयको बारेमा अलिक भन्नु, के हो सङ्ग्रहालय चाहिँ, कसले बनाएको,
हजुर सङ्ग्रहालय भनेको तपाईँको आएर बस, त्यो हाम्रो उद्धव सिंह थापाकैबाट सुरु भएको।
नेतृत्वमा बनाएको, कति बजेट पऱ्यो त्यतिखेर, के छ थाहा भएन।
त्यो पनि यकिन थाहा भएन मलाई।
यसपालि के छ त्यसमा?
त्यसमा छैन अहिले, छैन।
यसपालि बजेट छैन। तपाईँ वडा अध्यक्ष भएको हुनाले यसलाई एकछिन रोकेर तपाईँले बुझ्नमा आएकोमा चाहिँ यहाँ के कस्तो बनाउने सोचले बनाएको थालेको यो?
हजुर यो खै अब म पनि त्यस्तो विज्ञ भएर विज्ञ नभएको हुनाले अलिक मलाई चाहिँ अनुभव भएन। र अब मेरो लागि चाहिँ अब यहाँ विभिन्न थरीका मान्छेहरू छन्, जाति मगर जाति, राई जाति, अब श्रेष्ठ, तामाङ।
जातिको विभिन्न जाति, मगर जाति, राई जाति होइन, श्रेष्ठ, अरू दमाई, सार्की भएको हुनाले उनीहरूको त्यस्तो अब उनीहरूको बुझ्ने रहनसहन इतिहास बुझ्नको लागि चाहिँ यहाँ चाहिँ राख्न खोजेको होइन त।
हजुर हजुर रहन्छन्। राख्नु पर्ने। हजुर परेन, यसमा परेन।
अब यसपालि बजेट परेन, अब के गर्ने सोच छ तपाईँले?
अब आगामी सालमा फेरि कुरा उठाउँ उठाउँ।
कुरा गरेर उठाउने र बनाउने कुरा छ होइन।
हजुर हजुर।
यो ढुङ्गा पनि देखिन्छ, यो ढुङ्गा चाहिँ के हो? के यो ढुङ्गा पनि रहेछ नि त्यहाँ।
यो ढुङ्गाको एउटा इतिहास छ अरे, यसमा म प्रश्न हजुरलाई योभन्दा पछाडि पार्ला। यहाँ अहिले बुझ्नुमा चाहिँ यहाँ चाहिँ एउटा ऋषि थियो अरे।
अहिले बुझ्नमा चाहिँ तपाईँले के हो? ऋषि यता यता फर्केर
त्यो ऋषि थियो अरे, त्यो ऋषि चाहिँ यहाँको इतिहास सबै कहन्थ्यो अरे।
हो भनेपछि एकछिन ल त्यहीँ जाउँ। एकछिन यहाँ आउनु ल, बस। यो त राम्रो रहेछ ढुङ्गा पनि होइन। के छ लो अध्यक्षज्यू, यो ढुङ्गाको बारेमा चाहिँ अलिक ठुलो भनिदिनु त, के के रहेछ यसको पौराणिक इतिहास कथा?
यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको यो यहाँको बस्तीका बारे अथवा यहाँ वरिपरिको बस्तीको बारे यहाँ चाहिँ अहिले ऋषिहरूले चाहिँ सबै इतिहास कहन्थे अरे।
अलिक सुन्दैन भाइ, अलिक नजिक नजिक। कति यो कति सालतिर कुरा
यो चाहिँ तपाईँको निकै अगाडिकै कुरा हो, यो सालको कुरा होइन, अघि अब बाबुबाजे जिजू भन्दा पनि अगाडिको कुरा हो, यो एउटा इतिहासै हो यो।
हो? इतिहास। अनि अहिले चाहिँ के यो राति साथी आउँदा यहाँ त्यस्तो बार सङ्केत दिन्छ कि दिँदैन है?
दिँदैन दिँदैन भन्छ अहिले।
भनेपछि यो ढुङ्गालाई पनि संरक्षण गर्नुपर्ने रहेछ नि त है, गर्नुहुन्छ नि संरक्षण होइन?
हजुर हजुर हुन्छ, समस्या गर्नुपर्ने छ यसलाई।
ल
सबै ढाकिएको थियो, यो मैले फाल्न लगाएको।
ए झार जङ्गल रहेछ होइन?
हजुर
यो ठिक छ भाइ, अलिकति रोकेर घुमाएँ, एकदम राम्रो लाग्यो है। तपाईँ रौता पोखरी पनि आउनु होला है, एकचोटि घुम्नुपर्छ।
त्यहाँ त अर्कै छ रहेछ अहिले।
रोकिराखौँ ल, अलिक तलतिर कुहिरो लाग्यो भने। ल, यो चाहिँ चिसापानी ए होइन, यो ताप्लीमा रहेको पोखरीमा रहेको विद्यालय प्राङ्गण, यो खेल मैदान र यो परिसर हामीले देखायौँ। वडा अध्यक्ष छत्र श्रेष्ठ।